म फारुक कैसर र तपाईहरू हेर्दै हुनुहुन्छ पब्लिक रिपोर्टर। र आज हामी कुरा गर्नेछौँ तीनजना नेत्रीहरूको अभिव्यक्तिको बारेमा। तीनजना यस्ता नेपाली नेत्रीहरू जसले फरक फरक अभिव्यक्ति दिए र जसमध्ये केही अभिव्यक्तिले नेपालको राष्ट्रियता र गरिमालाई अपमान गर्दछ भने त्यसमध्ये एकजना नेत्रीको बयानले सिङ्गो राष्ट्रको स्वाभिमानलाई आदर गर्दछ, हाम्रो स्वाभिमानलाई उच्च पार्दछ। त आउनुहोस् हामी सुरु गरौँ मनिषा कोइरालाको बयानबाट।
नेपाली हामी।
हजुर, एक साता अगाडि जब नेपालले लिम्पियाधुरा, लिपुलेख र महाकालीलाई समाहित गरेर जब नेपालको नयाँ नक्सा जारी गर्यो, त्यसको समर्थनमा अभिनेत्री मनिषा कोइरालाले ट्विट गरिन् र त्यसपछि भारतीय मिडियाहरूले यसरी आरोप लगाए कि ये खाती है यहाँ की, अर्थात् भारत की, और गाती है चाइना की। अर्थात् उनीहरूको बुझाइमा के हो भने चीनद्वारा प्रेरित भएर या चीनले उक्साएर मनिषाले यस्तो बयान दिइन्, अर्थात् नेपालको समर्थन गरिन्। तर त्यस्तो त पक्कै पनि होइन। हामीलाई थाहा छ कि मनिषा एउटा नेपाली चेली हुन् र उसको लागि चाहिँ आफ्नो राष्ट्र फर्स्ट हो, पहिलो हो र हरेक राष्ट्रप्रेमीको लागि त्यो भावना हुनुपर्छ। हामी मधेसी, पहाडी, हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध हामी पछि हौँ। नेसन फर्स्ट, हामी पहिला नेपाली हौँ। त साथीहरू, दोस्रो नम्बरमा म यो विवादास्पद बयान राख्न चाहन्छु जो चाहिँ 2 दिन अगाडि अभिनेत्री वर्षा राउतले दिइन्। सुन्नुहोस्।
कि अब यसमा देशको माया लाग्छ भन्दैमा ए होइन यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
अब यो हाँस्ने कि रुने? हामी जति पनि राष्ट्र प्रेमी नेपालीहरू छौँ, मेचीदेखि लिएर महाकालीसम्म, तराईदेखि लिएर पहाडसम्म हामी छटपटाइरहेका छौँ कि भारतले हाम्रो स्वाभिमानमाथि कुठारघात गर्यो, हाम्रो राष्ट्रियतामाथि चोट पुर्यायो। त्यो अवस्थामा वर्षालाई मातृभूमिको स्वाभिमान भाडमा जाओस्, जेसुकै होस्, तर उसलाई चिन्ता छ कि अब उसले चाहिँ आफ्नो भारतीय फ्यानहरूलाई, साथीहरूलाई कसरी मुख देखाउने, या अर्थात् तिनीहरूले अब कसरी के भन्लान् तिनलाई। अरे वर्षा राउतजी, तपाईँलाई त्यति नै फिक्री छ भने जानुस्, भारततिरै जानुस्, उतै बस्नुहोस्। खैर के छैन, वर्षा राउतलाई आफ्नो औकात भोलिपल्ट नै थाहा भयो र उहाँले हतार हतार गरेर रुँदै भक्कानिँदै मिडियामा आएर क्षमा मागिन्। अब जनता जनार्दन नायक हुन् यहाँ, उनीहरूले क्षमा दिने नदिने तपाईँहरूको हातको कुरो हो। तेस्रो नम्बरमा जो एकदमै खतरनाक छ, घातक छ, राष्ट्र विरोधी छ, त्यो हो सरिता गिरीको बयान। सरिता गिरीले लिपुलेख लिम्पियाधुराको बारेमा के सल्लाह दिइन् भने कि हामी चाइना र भारतसँग सल्लाह गरेर लिम्पियाधुरा र लिपुलेखको बारेमा नक्सा निकाल्नु पर्थ्यो। सुन्नुहोस् उहाँको यो विवादास्पद बयान।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
मलाई थाहा छैन कि सरिता गिरीज्यूलाई नेपाली आउँछ कि आउँदैन, कि आएर पनि उहाँ चाहिँ बुझ पचाउनु भएको छ कि भारतीयहरूलाई खुसी पार्नलाई हिन्दी बोल्नुहुन्छ हाम्रो सदनभित्र। जे होस्, एकछिनलाई मानौँ कि उहाँलाई नेपाली आउँदैन, त्यसकारण म चाहिँ हिन्दीमै उहाँलाई सोध्छु कि सरिता गिरीजी, नेपाल का राष्ट्रिय भाषा तो नेपाली है और जिस जनता ने आपको चुनकर संसद बनाया है वहां की जनता की मातृभाषा मैथिली है, तो आप हिंदी में क्यों बोलती हैं? क्या दिक्कत है आपको नेपाली से या मैथिली से? चलो हम थोड़ी देर के लिए मान लेते हैं कि आपको नेपाली नहीं आती, तो आपका जो मधेश का भाषा है जहां से आप निर्वाचित हुए हैं मैथिली, तो मैथिली में बोलती। तो खैर चलो हम हिंदी भी स्वीकार कर लिए, क्योंकि हमारे संविधान ने आपको अधिकार दिया है कि आप हिंदी भाषा में बोल सकते हैं, तो चलो हमने मान लिया, स्वीकार लिया उसको। लेकिन आप नेपाल के सदन में खड़ी होकर भारत की तरफदारी करती है। साथीहरू, हामी यो कुरालाई कसरी सहन सक्छौँ, कसरी आत्मसात गर्न सक्छौँ कि सरिता गिरी जस्ता सांसदहरूले, यहाँका निर्वाचित सांसदहरूले हाम्रो सदनभित्र उभिएर भारतको तरफदारी गर्ने। अब हेर्नुहोस् त भारतीय मिडियाहरूको राष्ट्रियता, कि उसले मनीषा कोइरालाले नेपालको समर्थनमा ट्विट गरेपछि त्यहाँका मिडियाहरूले तिनीमाथि खनिए। हाम्रो मिडियाहरू किन सुतिरहेका छन्? जब सरिता गिरी जस्ता सांसदहरूले सदनभित्र उभिएर भारतको समर्थन गर्छन् भने खोइ हाम्रो राष्ट्रियता, हाम्रो मिडियाहरूको, राष्ट्रिय मिडियाहरूको राष्ट्रियता खोइ, स्वाभिमान खोइ, तिनीहरू किन चुप लागेर बसेको होलान्? नेपालमा एकजना पत्रकार हुनुहुन्छ, एकदम चिच्याएर बोल्नुहुन्छ, जनता सोध्न चाहन्छन्, जनता जान्न चाहन्छन्। खोइ त जनता जान्न चाहन्छन् सरिता गिरी किन नेपाली सांसद भएर भारतको हक हितमा बोल्नुहुन्छ, जनता जान्न चाहन्छ, खोइ त धमलाजी।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषय।
एनिवेज, यो जुन भारतीय मिडियाहरूले मनीषा कोइरालालाई आरोप लगाएका थिए कि ये खाती हैं यहाँ की और गाती हैं चाइना की, सरिता जी तपाईँ खाती है नेपाल की और गाती है इन्डिया की। हामीलाई थाहा छ कि तपाईँको जन्मस्थान बिहारको अर्थात् भारतको चम्पारण जिल्लामा हो, तपाईँको माइतीघर भारत हो र नेपालीसँग विवाह गरेर तपाईँ नेपाली हुनुभयो। केही छैन, त्यसलाई पनि हामी स्वीकार गर्छौँ। तर समस्या, आपत्ति र घोर आपत्ति कहाँनिर छ भने कि तपाईँ नेपालको जनताद्वारा निर्वाचित भएर भारतको हक हितमा कुरा गर्नुहुन्छ। हामी सहन सक्दैनौँ, हामीलाई यो कुरो मान्य हुन सक्दैन। त साथीहरू, जसरी तपाईँहरूले वर्षा राउतको विरोध गर्नुभयो, हामी सरिता गिरी लगायत जति पनि यस्ता हाम्रा राष्ट्रघाती नेताहरू छन्, सेलिब्रेटीहरू छन्, जोसुकै हुन्, उनीहरूलाई नाङ्गो झार पार्नै पर्छ, तिनीहरूको विरोध गर्नै पर्छ। यो समय आएको छ कि हामी फिल्टर गरौँ को नेपाली हुन् र को चाहिँ नेपालीको भेषमा यहाँ